तस्बिरमा देखिराखेका यी पुरुष जसले गोङ्गबुको होटलमा बोलाई आफ्नै श्रीमतीको हत्या गरे। गत साउन 30 गते प्रहरीमा सूचना आयो, गोङ्गबु मित्रनगर स्थित एक होटलमा शव सडेको अवस्थामा छ। उक्त जानकारी कञ्चन कोशी होटल हाउसका सञ्चालकले दिएका थिए। सूचना पाए लगतै प्रहरी टोलीले घटनास्थलमा पुग्दा शव होटलको कोठा नम्बर 201 मा पलङको बाकसभित्र फेला पार्यो। महिलाको अनुहार ढाकिएको अवस्थामा शव भेटिएको थियो। घटनाको प्रकृति हेर्दा हत्या गरेर शव त्यहाँ राखिएको हुन सक्ने शङ्का गर्न प्रहरीलाई कुनै गाह्रो परेन, तर तत्कालै मृतकको पहिचान हुन सकेन। त्यसपछि प्रहरीले शव पहिचानका निम्ति काठमाडौँ उपत्यकाभरि मानिस हराएको सम्बन्धमा आएको निवेदनबारे सर्कुलेसन गरेको थियो। गोङ्गबुमा शव फेला पर्नुभन्दा 2 दिन अघि बुढा नीलकण्ठ 2 का मोतीराम विश्वकर्माले आफ्नी दिदी 27 वर्षीय ललिता विक हराएको भन्दै प्रहरी वृत्त महाराजगञ्जमा निवेदन दिएका थिए। विवाहित ललिता हराएको बारे जानकारी पाएपछि प्रहरीले उनका श्रीमान 28 वर्षीय सन्तोष सेन्चुरीलाई पनि बयानका लागि बोलायो, तर उनले श्रीमती सम्पर्कमा नभएको दावी गर्दै आफै खोज्न सक्रियता देखाए। मोतीराम सहित उनी ललिताले काम गर्ने स्थानसम्म पुगेका थिए, तर 2 दिनपछि मित्रनगरको होटलमा शव फेला परेपछि मोतीरामलाई शनाखतका लागि बोलाइयो। उनले शव आफ्नी दिदी ललिता विककै भएको पुष्टि गरे, तर कसले किन हत्या गर्यो भन्ने खुलेको थिएन। त्यसपछि उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले अनुसन्धान अघि बढायो। अनुसन्धानका क्रममा घटनामा श्रीमान सन्तोषकै संलग्नता शंकास्पद देखिएपछि उनलाई पक्राउ गर्यो। कार्यालयका प्रहरी उपरीक्षक एसपी अंगुर जीसीका अनुसार सेन्चुरीलाई शुक्रबार पर्साबाट पक्राउ गरिएको हो। एसपी जीसीले भने ललिता हराएको निवेदनपछि सन्तोष आफै खोजीमा हिँडेको देखिन्छ, तर अनुसन्धानका क्रममा उनको भूमिका शंकास्पद देखिएपछि पक्राउ गरेका हौं। उनले हत्या स्वीकार गरिसकेका छन्। ललिता र सन्तोष बीच करिब 2 वर्ष अघि विवाह भएको थियो। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार सन्तोषको अर्को युवतीसँग प्रेम सम्बन्ध रहेको कुरा ललिताले थाहा पाएपछि उनीहरूबीच दाम्पत्य जीवन तनावपूर्ण रह्यो। त्यसपछि आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्ने तयारी समेत भइसकेको थियो। गत साउन 27 गते सन्तोषले ललितालाई सम्बन्ध विच्छेद बारे अन्तिम कुरा गर्ने बहानामा गोङ्गबु बोलाए। उनीहरू होटलमा पुगेका थिए। त्यही दिन दिउँसो करिब 4 बजे सन्तोषले ललिताको हत्या गरी भागेका थिए। अनुसन्धानमा खुले झैँ उनले होटल बुकिङ गर्दा फेक नाम र नम्बर प्रयोग गरेका थिए। हत्या भएको भोलिपल्ट श्रीमती हराएको भन्दै मोतीरामसँगै खोज्न निस्किएका सन्तोष 29 गतेदेखि भने मोबाइल स्विच अफ गरी भागेका थिए। उनी पर्सा पुगेको जानकारी पाएपछि प्रहरीले उनलाई पक्राउ गर्यो। बयानका क्रममा उनले भनेका छन्, सुरुमा राम्रै कुरा भएको थियो, पछि वादविवाद बढ्दा होटलकै टावेलले अनुहार छापेर हत्या गरेको हुँ। हत्या गर्ने कुनै पूर्व योजना थिएन, त्यसपछि कोठा भाडा तिरेर भागेको हुँ, उनले भनेका छन्।